के छ त्यो राखी लाउँदाखेरि के हुन्छ भने भगवान्हरूले हामीलाई जुन दिदीबहिनीहरूले राखी लगाइदिएको हुन्छ नि, त्यसले गर्दाखेरि हामीलाई आउने आपत्तिहरू भयो, दुःख कष्टहरू भयो, यो हाम्रो भगवान्हरू यो राखीले चाहिँ हटाउँछ भन्ने एउटा चाहिँ विश्वास पनि छ।
हजुर। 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 विश्वास के विश्वास हुन्छ नि, त्यो के छ त?
राखी बाँध्यो भने चाहिँ आफ्नो दाइ भाइलाई कसै प्रोटेक्ट गरोस्, कसैले केही नलागोस्, काल हट्छ त्यो के
नलागोस्। Thank you so much. ल धन्यवाद छ, एकदमै मिठो कुरा राख्नुभयो। मेरो भीमराई अफिसियल हो, स्टार्टिङ नै हो। मैले लगभग रक्षा बन्धन कहिले हो थाहा छ नि तपाईँलाई?
हजुर, भोलि।
भोलि हो। अनि यो धेरै वर्षपछि भदौको दिन चाहिँ रक्षा बन्धन परेको भन्ने कुरा छ। रक्षाबन्धनको बारेमा यो कुन तरिकाले मनाइन्छ, के छ सर? नमस्ते। भिडियो खिच्दा हुन्छ, यत्तेरी के के हुँदैन। मलाई चिन्नुभयो?
चिनेको जस्तो।
उहाँ एकदमै पुरानो व्यापारी है।
म पनि नमस्ते गरेको।
यहाँ हेर्नु नि।
म तपाईँलाई पनि नमस्ते गरिदिएको।
जनैपूर्णिमा त्यही अब डोरहरू लगाउने, त्यही अब अरू त्यो खानेकुराहरू क्वाटी खाने।
अनि क्वाटी खाने,
मतलीहरूले त खासै त्यस्तो जनैपूर्णिमा खासै त्यस्तो खासै हुन्न है, क्वाटीहरू खाने त्यस्तै हुन्छ होइन।
क्वाटी खाने।
अब राखी बाँध्ने त्यस्तो।
राखी बाँध्ने। हेलो हेलो, नमस्ते, नमस्कार सम्पूर्णमा। मेरो भीम राई अफिसियल युट्युब च्यानल को यो स्पेसल भ्लग भिडियो फेरि बनाउन लागिरहेको छु। सबैजनालाई विशेष म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। र विशेष आज चाहिँ म ठ्याक्कसँगले रत्नपार्कको एरियामा पुगेको छु। यो रत्नपार्कको एरिया पनि मेरो लागि एकदमै पुरानो, रत्नपार्कसँगको सम्बन्ध चाहिँ पुरानो सम्बन्ध छ। सो गाइस, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू माझमा म विस्तृत तरिकाले यहाँ मैले सङ्घर्ष गरेको कुराहरू पनि तपाईँहरूलाई भन्नेछु होइन। र आज विशेष गरी आज 2081 साल भाद्र 2 गतेको दिन र भोलि 2081 साल भाद्र 3 गते चाहिँ यो धेरै वर्षपछि चाहिँ भाद्रको दिन चाहिँ जनैपूर्णिमा रक्षा बन्धन चाहिँ परेको अवस्था छ। र आज विशेष गरी रक्षाबन्धनको बारेमा विशेष हाम्रो एकदमै यङ साथीहरूको, युवा साथीहरूको कुराहरू राख्ने प्रयास गर्नेछु। किनकि हाम्रो देशको जति पनि चाडपर्व परम्परादेखि मनाइ आएको चाडपर्वहरू चाहिँ लोप हुँदै गइरहेको अवस्था छ। र जनैपूर्णिमाको बारेमा चाहिँ विशेष गरी म सोध्नेछु, कतिजनालाई थाहा छ जनैपूर्णिमा भनेको के हो, जनैपूर्णिमाको बारेमा चाहिँ कसले चाहिँ के भन्न सक्नुहुन्छ, ती कुराहरू म राख्ने प्रयास गर्ने नै छु। Let's go guys. अब म विशेष गरी जनैपूर्णिमाको बारेमा सोध्न गइरहेको छु है। ल गाइस, हाम्रो लगभग भ्लग स्टार्ट भइसकेको छ र विशेष गरी हाम्रो सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालमा रहनुहुने, विदेशमा रहनुहुने सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला। हाम्रो नेपाली जुन चाडपर्वहरू चाहिँ विशेष लोप हुन लागिरहेको अवस्था र विदेशी जुन कल्चरहरू चाहिँ नेपालमा भित्रिरहेको अवस्थामा चाहिँ विशेष गरी एउटा जनचेतना हुने तरिकाले मैले भिडियो बनाउन लागिरहेको छु। हामी चाहिँ मैले अघि पनि जानकारी गराइसकेको छु, यो रत्नपार्कको एरिया हो। रत्नपार्कको एरियामा जुन यो आकाशे पुल तपाईँहरू देख्न सक्नुहुन्छ है, आकाशे पुल देख्न सक्नुहुन्छ। र मैले योभन्दा लगभग 8-10 वर्ष अगाडि यो काठमाडौँमा सङ्घर्ष गर्दै गर्दाखेरि जहाँ म एकदमै सङ्घर्ष गर्ने क्रममा चाहिँ कुनै बेला ठेलामा मोमो पनि मैले बेचेको थिएँ यो आकाशे पुलको छेउमा। यो ठाउँ पनि म यो भ्लग मार्फत देखाउँदैछु। यो चाहिँ नर्मली आकाशे पुल मुनिको चाहिँ विशेष गरी ठाउँ हो। आकाशे पुल मुनिको जुन पसलहरू तपाईँहरू देख्न सक्नुहुन्छ। र यो ठाउँमा चाहिँ विशेष कुनै बेला मैले सङ्घर्ष गर्दै गर्दा यहाँनिर ठ्याक्क मोमो बेचेको ठाउँ है, कुनै बेला ठेलामा मोमो बेचिन्थ्यो। गाइज let's go, यो आकाशे पुल हो यो एरियामा। यो चाहिँ तपाईँको रत्नपार्कको आकाशे पुल हो, जुन यहाँनिर तपाईँको विशेष गरी सङ्घर्ष गर्ने क्रममा दुःख गरेको ठाउँ हो। अझ यता साथीहरू र अर्को स्पेसल्ली तपाईँहरूलाई म फेरि कुनै बेलाको एउटा मेरो लागि चाहिँ एकदमै स्मरणीय कुरा हो। जुन बेला यो एरिया चाहिँ बागबजार एरिया हो, यो एरिया बागबजार एरिया हो होइन। सो कुनै बेला बागबजार सडक महोत्सव हुँदै गर्दाखेरि जुन यो आकाशे पुलको मुनि चाहिँ स्टेज थियो, त्यति बेला चाहिँ कुनै बेला एउटा स्टार्टिङमा मैले एउटा ठुलो स्टेजमा, ठुलो चाहिँ तपाईँको स्टेजमा र भिआइपी साउन्ड सिस्टममा पहिलोचोटि गीत गाउने अवसर मिलेको ठाउँ हो यो।
कुनै बेला बागबजार सडक महोत्सव हुँदै गर्दाखेरि धेरै वर्ष अगाडि भएको कारणले गर्दाखेरि खिचिएको छैन। सो सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू माझमा म विशेष गरी मेरो अलिकति स्मरणीय कुराहरू चाहिँ भने र मैले भनिसकेँ, यो ठाउँमा कुनै बेला ठेलामा मोमो पनि बेचिएको थियो, आज यो ठाउँ पुगेको छ। र विशेष गरी म सकेसम्म बोल्न चाहने दाजुभाइ दिदीबहिनीहरूको कुराहरू राख्छु, विशेष जनै पूर्णिमाको बारेमा कुराहरू राख्नेछु। पक्कै पनि हामी बागबजार एरियातिर लाग्दैछौँ र विशेष बोल्न चाहने साथीहरूको कुरा राखौँ भनेको। हेलो बहिनी नमस्ते, बोल्नु मिल्छ?
नमस्ते।
थोरै बोल्नु मिल्छ?
हजुर।
ल, बोल्न चाहने मान्छेहरूको मात्र कुरा राख्नेछु। नमस्ते दिदी, नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
किन माला थापा?
हजुर माला थापा, घर चाहिँ
माला। यहीँ वनस्थली।
वनस्थली हो। यो आज मैले चाहिँ एउटा जनचेतनाको लागि एउटा यो जनै पूर्णिमाको बारेमा भिडियो बनाउँदैछु कि केही बोल्न मिल्छ तपाईँले? मिल्छ? हाम्रो देशमा चाहिँ अहिले यो हाम्रो जुन कल्चरहरू, हाम्रो यो चाडपर्वहरू चाहिँ लोप हुँदै गइरहेको अवस्था छ होइन। विदेशी कल्चरहरू, विदेशी चाडपर्वहरू भित्रिने, धेरै मान्छेलाई विदेशी चाडपर्व थाहा हुने, जस्तै भ्यालेन्टाइन डे होइन, त्यसै गरी अब क्रिसमस, यी कुराहरू चाहिँ एकदम प्रचार धेरै हुने। हाम्रो देशको जुन जनैपूर्णिमा, विभिन्न यो चाडपर्वहरू चाहिँ लोप हुँदै गइरहेको अवस्थाको कारणले गर्दाखेरि यो विशेष आज भिडियो बनाउँदैछु। जनै पूर्णिमाको बारेमा केही थाहा छ तपाईँलाई?
पहिलेदेखिको त्यो जनै फेरि न धागो बान्ने हाम्रो चलन, जनै फेरि केटा मान्छेहरूले हामीले धागो बान्ने त हो नि।
हजुर हजुर, धागो बान्ने। त्यो धागो बान्दै गर्दाखेरि चाहिँ कस्तो खालको एउटा चाहिँ तपाईँको उहरू मिल्छ?
रक्षाबन्धन।
जस्तै धागो बान्दाखेरि चाहिँ के हुन्छ तपाईँलाई केही थाहा छ? थाहा छैन है। जे होस् तपाईँले यति थाहा छ, जनै पूर्णिमाको दिन रक्षा बन्धन है, एउटा चेलीले माइतीलाई कि माइतीले चेलीलाई
हामी त त्यो गुरुको हातबाट बान्ने, राखी भन्ने हाम्रो चलन होइन, रक्षाबन्धन हो, रक्षा धागो बान्ने।
गुरुको हातदेखि जस राखी बन्धन बाँध्ने। ल धन्यवाद छ, तपाईँले जाने अनुसार तपाईँको कुरा राखिदिनु भयो र विशेष गरी यो जनै पूर्णिमाको बारेमै मैले भिडियो बनाइरहेको छु, तपाईँको लागि स्पेसल्ली धन्यवाद है त। ल thank you so much. ल उहाँले केही कुरा राख्नुभयो, विशेष गरी हाम्रो यङ बहिनीहरूको कुरा राखौँ कि भनेको। नमस्ते, म भीम राई है, म चाहिँ स्पेसल्ली पत्रकार पनि हो, कलाकार पनि हो र विशेष गरी एउटा जनचेतनाको लागि भिडियो बनाउँछु।
नमस्कार।
रक्षाबन्धनको बारेमा तपाईँले केही सोध्न मिल्छ है? तपाईँको शुभ नाम भन्नुहोस् त।
मेरो नाम रचना बस्नेत, घर लोलाङ, बालाजु लोलाङ।
घर चाहिँ कहाँ? ए नजिकै नै रहेछ नि है। अनि यतातिर के गर्दै हुनुहुन्छ? स्टुडेन्ट हो? ए अनि रक्षाबन्धन कहिले हो थाहा छ नि तपाईँलाई?
हजुर, भोलि।
भोलि हो। अनि यो धेरै वर्षपछि भदौको दिन चाहिँ रक्षाबन्धन परेको भन्ने कुरा छ। रक्षाबन्धनको बारेमा यो कुन तरिकाले मनाइन्छ, मनाउँदाखेरि के हुन्छ भन्ने कुरामा एकचोटि बुझाइदिनुहोस् न।
ए, त्यो थाहा भएन मलाई।
ल thank you so much. तपाईँले जाने अनुसार भन्न खोज्नुभयो। अनि चेलीको हातदेखि माइतीले राखी बाँध्ने कुराहरू चाहिँ तपाईँलाई थाहा छ होला, त्यो सम्बन्धित कुराहरू म यो ल्याउन खोजिरहेको छु। Thank you so much है, केही बोलिदिनु भयो, धन्यवाद। Thank you so much. यस्तै यस्तै कुराहरू राख्ने क्रम एकदमै जारी छ। हामी लाग्दैछौँ बागबजार एरियातिर र आमा नमस्ते, नाम के हो हजुरको? हजुरको नाम बोल्नु मिल्दैन? ल रक्षाबन्धन भनेको थाहा छ हजुरलाई? रक्षाबन्धन कहिले हो?
हजुर होला भन्छ।
कहिले हो तपाईँलाई थाहा छ? थाहा छैन? ए आमालाई झन् थाहा हुन्छ कि भनेर मैले बोल्न खोजेको।
भोलि खायो खोली खायो।
के छ सर नमस्ते, भिडियो खिच्दा हुन्छ यत्तेरी के के हुँदैन।
नमस्कार, नगर्नु हजुर।
मलाई चिन्नुभयो?
ए चिनेको जस्तो छ है।
उहाँ एकदमै पुरानो व्यापारी है।
म यो पनि नमस्ते गरेको।
यहाँ हेर्नु नि, हेत्तेरी।
ए हेर्नु हजुर, म तपाईँलाई पनि नमस्ते गर्दैको।
ल एकचोटि हेर्नु नि, म थोरै कुरा गर्छु,
हेर्नु, मेरो आँखा अलिक धमिलो छ।
लास्टै हँसाउने यार। उहाँ चाहिँ मैले लगभग लगभग काठमाडौँ यहाँ आएदेखि यो ठाउँमा मैले व्यापारीको रूपमा चिन्छु।
ए कतिमा मेरो सलमानी।
नाम के हो भन्नु नि? अँ धेरै बुढा मान्छे। ल thank you, एकदम रमाइलो मान्छे हो, तर तपाईँहरू जति पनि पुरानो दाजुभाइ दिदीबहिनीहरू उहाँले चिन्नुहुन्छ कि पुरानो व्यापारी हो उहाँ।
हजुर हजुर हजुर।
मैले यहाँ देखेको लगभग 12 वर्ष जति भइसक्यो होला,
म त यहाँ 40 वर्ष भइसक्यो।
40 वर्ष। यता हेर्नु नि त अनि।
ए म यहाँ टाउको चिलाएको छु।
ल, तर म उहाँलाई चिन्छु किनकि मै यहाँ पहिला व्यवसाय गरेको मान्छे हो।
ए
thank you so much भेटियो। तर उहाँले मलाई चिन्नुहुन्न। मैले थोरै समय लगभग 5-7 महिना चाहिँ मैले यहाँ व्यापार गरेको थिएँ र विशेष गरी उहाँले बोल्न चाहनु भएन, उहाँ अनुहार देखाउन चाहनु भएन जस्तो लाग्यो।
मेरो आज यहाँ टाउको दुखेको थियो, त्यही भएर यहाँ चिलाएको।
हेलो नमस्ते बहिनी, थोरै बोल्न मिल्छ? मिल्दैन? ल उहाँ हाँस्नु पर्यो। हेलो नमस्ते, उहाँ बोल्न चाहनु भयो। जो नमस्ते बहिनी, नमस्ते, बोलाउन न थोरै, के छ र मरिलाने जिन्दगीमा? ल उहाँ नै बोल्न चाहनु। यस्तै छ अलिकति हाम्रो नेपाल चाहिँ अलिकति डिजिटल कुरामा अलिकति पछाडि नै छौँ। नमस्कार भाइ, मास्क खोलाउँ त भाइ, के छ रे, थोरै कुरा बोलाउँ न, जे कुरा भए पनि बोलाउँ न थोरै।
के कुराहरू होइन अरू।
नाम के हो, शुभ नाम के हो?
रबिन श्रेष्ठ,
रबिन श्रेष्ठ। घर चाहिँ कहाँ?
धादिङ।
धादिङ। ए यता के स्टुडेन्ट हो, स्टडी गर्दै हो,
हजुर, ल्याङ्ग्वेज पढिरहेको।
ल्याङ्ग्वेज पढ्दै? कुन ल्याङ्ग्वेज?
जापानिज। जापानिज।
ए जापानिज ल्याङ्ग्वेज। पढाइलाई चाहिँ स्टप गरियो कि स्टुडेन्ट भिसामै जान लाग्यो?
स्टुडेन्ट।
ए कति वर्ष पुग्यो?
अहिले 18।
ए म जनचेतनाका लागि चाहिँ हाम्रो जुन चाहिँ नि हाम्रो नेपालको चाडपर्व चाहिँ हराउँदै लोप हुँदै गएको, विदेशी चाडपर्वहरू चाहिँ फस्टाउँदै गएको कुरालाई चाहिँ लिएर चाहिँ विशेष गरी एउटा जनैपूर्णिमाको बारेमा चाहिँ केही सोधौँ भनेर चाहिँ हाम्रो यङ साथीहरू, भाइ पनि यङ नै हो होइन, सोधौँ भनेर चाहिँ यो एउटा भिडियो भ्लग बनाइरहेको छु कि। जनैपूर्णिमा कहिले हो थाहा छ?
भोलि। भोलि।
भोलि। जनैपूर्णिमा चाहिँ तपाईँको कसरी मनाइन्छ, जनैपूर्णिमा मनाउँदाखेरि के हुन्छ थाहा छ?
जनैपूर्णिमा त्यही अब डोरहरू लगाउने, त्यही अब अरू त्यो खानेकुराहरू खाने, क्वाटी खाने,
अनि क्वाटी खाने, अनि अरू?
अरू त्यही अब छोरी मान्छेहरू माइत जाने।
ए thank you so much. अनि हामीले त्यो हाम्रो चाडपर्व जनैपूर्णिमा मनाउँदै गर्दाखेरि चाहिँ हामीलाई चाहिँ बेनिफिट के हुन्छ, के छ चाहिँ, जस्तै अब केही थाहा छ?
बेनिफिट अब त्यही दिदीहरूको हातबाट राखी लाउनु पाइन्छ,
रमाइलो भयो।
रमाइलो एउटा इन्जोयमेन्ट।
अनि बाँधिसकेपछि जस्तै परम्परागत तरिकाले जस्तै के छ, फाइदा के हुन्छ थाहा छ?
फाइदा अब यो चालचलनहरू भइरहनुपर्छ नि।
ए ल धन्यवाद छ। यस दिदीबहिनीको हातदेखि चाहिँ राखी बन्धन बाँध्दै गर्दाखेरि चाहिँ अलिकति माइतीलाई चाहिँ कहीँ हिँड्दै डुल्दै गर्दाखेरि सुरक्षा हुन्छ होइन, सोचेको कुराहरू चाहिँ जस्तै अब सफलता हासिल हुँदै जान्छ भन्ने कुराहरू चाहिँ एउटा त्यो खालको विश्वास छ नि, त्यो कुरा भन्न खोज्नुभएको भाइले। ल धन्यवाद छ। स्पेसली जनैपूर्णिमाको बारेमा भाइले भनिदिनु भयो, thank you so much. शुभ दिन भाइको है, खुसी लाग्यो। ल यस्तै यस्तै कुराहरू राख्ने क्रम जारी छ। कुरा राख्न चाहने दाजुभाइ दिदीबहिनीहरू को म कुरा राख्ने प्रयास गर्नेछु। यतातिर हाम्रो बहिनीको म कुरा राख्ने प्रयास गर्छु, हुन्छ कि हुँदैन। एक्सक्युज मी, नमस्ते, थोरै बोलाउँ न। बोल्न चाहनु भएन उहाँ पनि। सो प्रयास जारी छ र हाम्रो दाजुभाइ दिदीबहिनीहरूको कुरा राख्दैछु। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू। एक्सक्युज मी, नमस्ते, तिनैजनालाई अलिकति बोलाउँ न सर है, थोरै।
हामी इन्ट्रोभर्ट हौँ।
ल बोल्न चाहनु भएन। यता हाम्रो बहिनी बोल्नुहुन्छ कि? हेलो नमस्ते बहिनी, उहाँ पनि बोल्न चाहनु भएन। ल चाहने दाजुभाइ दिदीबहिनीहरूको विशेष म कुरा राख्नेछु। नमस्कार सर, केही कुरा गर्नु मिल्छ? शुभ नाम हजुरको?
मेरो भगवान् कुमार,
अनि घर चाहिँ कहाँ?
गोर्खा। गोर्खा।
गोर्खा हो। यता के गर्दै हुनुहुन्छ?
यत्तिकै बस्ने काठमाडौँतिर।
ए यो चाहिँ आज चाहिँ मैले एउटा भ्लगमा चाहिँ एउटा जनचेतनाको लागि चाहिँ भिडियो बनाउँदैछु कि सर, केही बोलौँ है। हाम्रो विदेशी चाहिँ जुन चाडपर्व चाहिँ फस्टाइरहेको अवस्था, हाम्रो नेपाली चाडपर्व चाहिँ तपाईँको लोप हुँदै गएको अवस्थामा चाहिँ विशेष गरी जनैपूर्णिमाको बारेमा चाहिँ केही कुरा चाहिँ अब होइन कसैले जानेको कुराहरू चाहिँ यहाँ राख्न पाएदेखि नजान्ने मान्छेलाई त एउटा ज्ञानको कुरा भयो नि त, जान्न पायो नि त।
त्यो हिसाबले राख्न खोजिरहेको तपाईँहरूको पब्लिकको कुराहरू होइन।
त्यो सम्बन्धी त खासै जनैपूर्णिमा भोलि।
जनै पूर्णिमा कहिले हो तपाईँलाई थाहा छ? भोलि है। अनि जनैपूर्णिमा कसरी मनाइन्छ तपाईँलाई थाहा छ?
जनैपूर्णिमा अब कसरी मनाउनु, अब हामी मतलीहरूले त खासै त्यस्तो जनैपूर्णिमा खासै त्यस्तो खासै हुन्न है। क्वाडीहरू खाने त्यस्तै हुन्छ होइन।
क्वाटी खाने, राखी बाँध्ने,
अब अरू राखी बाँध्ने त्यस्तै हुन्छ। अब छेत्री बाहुनहरूको समुदायमा चाहिँ अब जनै भन्छ नि, वर्षमा एकचोटि जनैहरू चेन्ज गर्ने त्यस्तै हो।
जनै चेन्ज गर्ने। ए ल, त्यो तरिकाले मानिन्छ।
त्यसरी मनाउँदो रहेछ।
मिठो मिठो खाने, क्वाटी खाने, सेलरोटी खाने होला होइन।
त्यही
अनि जनैपूर्णिमा मनाउँदै गर्दाखेरि चाहिँ त्यसको बेनिफिट होइन, एउटा विश्वास के छ? जस्तै अब राखी बाँध्दै गर्दाखेरि चाहिँ त्यो राखी बाँधिसकेपछि चाहिँ एउटा विश्वास यो हुन्छ भन्ने केही बेनिफिट केही थाहा छ?
विश्वास चाहिँ के हुन्छ भने त्यस्तो त खासै थाहा भएन। त्यो एउटा भनौँ एउटा सम्बन्ध भनौँ न, दाजु बहिनीको अथवा दिदीभाइको एउटा सम्बन्ध चाहिँ एउटा नजिक क्लोज हुन्छ त्यस्तो हो हुन्छ नि।
हजुर हजुर, ए धन्यवाद छ।
अब राखी बाँधिसकेपछि दाजुभाइको सम्बन्ध चाहिँ एकदम क्लोज भयो नि त होइन,
जस क्लोज भयो, एउटा सम्बन्ध क्लोज पनि भयो, रमाइलो पनि भयो, अनि एउटा अब माइतीको सुरक्षा पनि भयो भन्ने।
सम्बन्ध।
धन्यवाद छ तपाईँको अभिमतको लागि, धन्यवाद छ है। ल यस्तै यस्तै कुराहरू राख्ने क्रम जारी छ हाम्रो। हामी बागबजार एरियामा छौँ र विशेष गरी तपाईँहरू माझमा अभिमत दिने, विचारहरू राख्ने, मान्छेहरूको विचार राख्ने क्रम एकदमै जारी छ, प्रयास जारी छ र समग्रमा। हेलो हाई गाइस, नमस्ते है।
नमस्कार।
नमस्ते नमस्ते।
ए आउनु, बोलाउनु।
बोलौँ यता।
हजुर बोलौँ न।
शुभ नाम,
शुभ नाम प्रवीण बुढाथोकी,
घर चाहिँ सरी है,
घर मेरो यहीँ फुटुङ।
फुटुङ।
हजुर हजुर।
भाइको
मेरो नाम कमल पोखरेल, मेरो पनि फुटुङे।
फुटुङ हो। अनि यता के गरिँदैछ त? स्टडी हो कि?
यता अहिले यहाँ दौडिरहेको छ हामी एब्रोडको लागि।
ए बाहिरको लागि प्रोसेसिङ जारी छ।
हजुर हजुर
जारी
हजुर।
ल गर्नुपर्छ है।
गोजी छामे पैसा मिल्दैन
विदेशै जानुपर्ने हो त? नेपालमा के उपाय केही छैन?
नेपालमा केही
केही छैन।
नेपालमा, यति यहाँ धुकधुकी छ यो।
के कारणले यस्तो भएको नेपाल?
20 30 40 45मा के आउँछ भन्नु त?
के कारणले नेपाल यस्तो भएको?
धेरै कारण छ यहाँ।
त्यसको लागि कसलाई चाहिँ जस दिन चाहनुहुन्छ,
आफैलाई आफैलाई
गभर्मेन्टलाई
के भन्न चाहनुहुन्छ? ल
म के मुग्नी थाहा कि होइन।
ल
ल
चाहनुहुन्न त।
आज त्यो कुरा एकछिन थोरै थोरै बोलाउन, यो कुरा त अन्त्य गरौँ न, के छ र होइन।
thank you. ल
केही छ के
आज विशेष गरी मैले चाहिँ हाम्रो विदेशी कल्चरहरू फस्टाइरहेको अवस्था, नेपाली कल्चर जुन हाम्रो चाडपर्वहरू चाहिँ लोप हुँदै गएको अवस्थालाई चाहिँ मध्यनजर गर्दै जनैपूर्णिमाको बारेमा चाहिँ एउटा प्रचारको लागि चाहिँ विशेष मैले चाहिँ एउटा भिडियो बनाउँदैछु। जनैपूर्णिमा कहिले हो थाहा छ तपाईँहरूलाई?
पर्सि
अब पर्सि।
कहिले? कहाँ पर्सि हो त? एकचोटि विचार गर्नु त, फेरि सोच्नु त एकचोटि मजाले।
हजुर जे होस् नजिकै छ।
नजिकै छ, भोलि हो खासमा है।
2-3 गते
आज 2 गते, भोलि 3 गते।
ए भोलि
हजुर।
जनैपूर्णिमा कसरी मनाइन्छ त थाहा छ?
जनैपूर्णिमा कसरी मनाइन्छ भन्दाखेरि ज्वाइँलाई बोलाइन्छ ससुराली,
के भन्छ यो?
होइन भेनालाई बोलाइन्छ।
ससुराली जानै पर्ने,
पऱ्यो पऱ्यो।
जनै फेरेर नुहाइदिएको
ज्वाइँहरूलाई त रमाइलो पो रहेछ त।
जनै र जनैपूर्णिमा र राखी बन्धन एकै दिन भयो होइन।
एकै भन्न
अब राखी बन्धनमा चाहिँ दिदीले भाइलाई राखी लगाइदिने, दाइलाई राखी लगाइदिने।
राखी लगाइदिने। गुड।
10 रुपियाँको राखी लगाइदिएर 100 रुपियाँ गिफ्ट चाहिन्छ भन्ने
अनि अर्को चाहिँ के हो भन्दाखेरि जनैपूर्णिमा भनेको त व्रतबन्ध गरिसकेकालाई ठुलो मान्छेले जनै लगाइदिने हो।
जनै लगाइदिने त्यो छ।
संस्कारमा छिराउने।
जे होस्, आर्यन कल्चरको धेरै जसोले चाहिँ जनै फेर्ने काम गर्छन् होइन।
हजुर
अनि अरूले
जनै नभएले नि लाउने गर्छन् व्रतबन्ध गर्छ। हामी जस्तोले फालेहरूले
चाहिँ चेलीहरूले माइतीहरूलाई चाहिँ राखी बाँधिदिने, अनि कति त गुरुदेखि पनि राखी बाँध्छन्
हजुर
हो, आफूभन्दा ठुलोबाट।
होइन, यसरी मानिन्छ।
हजुर। दिदीबहिनी नभने
ए अनि त्यो बानिसकेपछिको बेनिफिट के विश्वास हुन्छ नि, त्यो के छ त?
त्यो राखी बाँध्यो भने चाहिँ आफ्नो दाइ भाइलाई कसै प्रोटेक्ट गरोस्, कसैले केही नलागोस्।
भाइ या दाईको प्रोटेक्ट गरिन्छ,
नलागोस्।
काल पनि पछि हट्छ, त्यो के भन्ने छ त्यस्तै।
काल पछि ल 20 रुपियाँ दियो भोलि
Thank you so much. ल धन्यवाद छ, एकदमै मिठो कुरा राख्नुभयो।
च्यानलको नाम चाहिँ यसो हेरिदिनु।
मेरो भीमरा अफिसियल हो, स्टार्टिङ नै हो। मैले लगभग 20-25वटा जति भिडियो यस्तो खालको ल्याएको छु जनचेतनामूलक।
तपाईँको भन्दा पनि उहाँ दाईको भाइरल हुन्छ जस्तो लाग्यो मलाई।
ए ओ दाइले पनि खिच्दै हुनुहुन्छ। ल धन्यवाद छ,
ल ठिक छ, हामीलाई चाहिँ सकेसम्म भाइरल बनाउनु पर्छ।
शुभ होस्, दिन शुभ होस् है।
हस्।
ल thank you so much. Okay sir, कुरा राख्न चाहनुहुन्छ तपाईँ? हजुर चाहनुहुन्न? ल thank you so much. यस्तै कुराहरू राख्ने क्रम जारी छ दाजुभाइ तथा दिदीबहिनीहरू।
च्यानल नेम चाहिँ के भन्नुभएको थियो?
भीम राई अफिसियल,
ए भीम राई।
भीम राई।
अफिसियल है।
पैसा दिनुभयो भने तपाईँले हामीलाई कति रुपियाँ?
स्टार्टिङ नै हो, स्टार्टिङ नै हो।
हजुर हजुर
तर अब विशेष गरी देशको लागि के गर्नुपर्छ भने म सडकमा आएको मान्छे हो है।
सही हो। ल
ल ओके, ल okay, thank you so much. यस्तै दाजुभाइ तथा दिदीबहिनीहरू भिडियो बनाउने क्रम जारी छ। अब म एक दुईजनाको राख्ने प्रयास गर्छु तपाईँहरू माझमा। एक्सक्युज मी, नमस्ते, बोल्नु मिल्छ थोरै?
नानी के बोल्नु?
ए हजुरको शुभ नाम?
मेरो नाम सुभद्रा भुसाल।
अलिकति यता साइड। हजुर।
सुभद्रा भुसाल, अर्घाखाँची।
ए घर चाहिँ, घर के गर्दै हुनुहुन्छ यहाँ?
म पढ्दैछु।
स्टडी गर्दै, कुन लेभल हो?
मास्टर।
ब्याचलर?
मास्टर।
ए मास्टर रनिङमा हुनुहुन्छ।
हजुर।
ए अनि हाम्रो जुन देशको चाडपर्वहरू लोप हुँदै गएको अवस्था, विदेशी चाडपर्व फस्टाउँदै गरेको अवस्थामा चाहिँ जनै पूर्णिमाको बारेमा चाहिँ पब्लिकलाई चाहिँ हामीले चाहिँ केही सिकाउँ भन्ने तरिकाले जानेको पब्लिकै कुरा चाहिँ राख्न खोजिरहेको हो कि है। जनै पूर्णिमा कहिले हो थाहा छ तपाईँलाई?
जनैपूर्णिमा भोलि।
भोलि है, हजुर थाहा छ।
हजुर।
अनि जनै पूर्णिमा कसरी मनाइन्छ त?
जनैपूर्णिमा अब उ गरेर एक्लै ठुला बडाले उसले रक्षाबन्धन होइन, रक्षा डोरो अनि
गुरुले चेलालाई अनि
मिठो मिठो खाएर आफ्नो मान्छेहरू जम्मा भएर त्यस्तै गरेर मनाइन्छ।
ए विशेष के खाइन्छ त?
क्वाटी खाइन्छ।
क्वाटी खाइन्छ, सेलरोटी, दही चिउरा पनि हो क्या?
हजुर हजुर हजुर, त्यस्तै त्यस्तै।
दही चिउरा पनि हो।
हजुर।
Thank you so much है। अनि जस्तै मानिलियो हामीले मान्दै गर्दाखेरि यो जनै पूर्णिमा मान्दाखेरि चाहिँ एउटा बेनिफिट चाहिँ के हुन्छ, त्यो एउटा विश्वास मान्छेको हुन्छ नि।
आपसी अब सद्भाव, आफ्नो कल्चर एक त अब आफ्नो यो आफ्नो उ गर्छ होइन, यसको जगेर्ना हुन्छ। अनि आपसी सद्भाव सम्बन्ध प्रगाढ हुँदै जान्छ, राम्रो हुँदै जान्छ, त्यही नै हो।
सम्बन्ध प्रगाढ हुँदै। Thank you so much तपाईँको अभिमतको लागि। यो कुरा चाहिँ विशेष गरी पब्लिक माझमा जान्छ, नजान्ने मान्छेले यो कुराहरू सुन्दै गर्दाखेरि केही कुरा त थाहा हुन्छ होइन।
हजुर।
हाम्रो जुन देशको जुन चाडपर्वको जनै पूर्णिमाको बारेमा पनि एउटा लोप हुने सम्भावना भएन होइन, उजागर हुने सम्भावना भयो। त्यसको लागि धन्यवाद है त हजुरलाई।
हस्, thank you.
Thank you so much. Okay ल, यस्तै कुराहरू राख्ने क्रम जारी छ।
कुन टेलिभिजनमा आउँछ?
यो भीम राई अफिसियलमा, टेलिभिजनमा होइन, Bhim Rai official YouTube channel, Bhim Rai official भन्ने आउँछ हजुर है, हेर्नु होला है।
हजुर, कुनमा रे? भीम राई। ल।
ल thank you so much. यस्तै कुराहरू राख्ने क्रम जारी छ दाजुभाइ तथा दिदीबहिनीहरू। हेलो सर नमस्ते, म भीम राई।
हजुर नमस्ते।
यो चाहिँ आज स्पेसल्ली मैले जनै पूर्णिमाको बारेमा केही कुराहरू गरौँ कि भनेर, जस्तै तपाईँले जानेको कुरा अरू नजानेको मान्छेले सम्म पुऱ्याउँ कि भनेर चाहिँ मैले भिडियो बनाउँदैछु।
हजुर ए हजुर हजुर मिल्छ मिल्छ।
बोल्न मिल्छ नि, तर तपाईँको मुन्द्रा लाउने स्टाइल चाहिँ बवाल लाग्यो क्या।
ए हो, thank you.
म पनि एउटा कलाकार पनि हो, पत्रकार पनि हो होइन, मैले पनि मुन्द्रा त लगाएको छु, तर तपाईँको त्यो दुइटैमा एक्स्ट्रा तरिकाले लाउनु भएको छ क्या।
ए यो अहिलेको यो जेनेरेसनले विशेष गरेर यो फलोअप गरेको पाइन्छ।
सो एकदम जस फलो गर्नु पनि पर्छ।
पर्छ, समयअनुसार चाहिँ चेन्ज हुनुपर्छ।
यो एउटा के छ भनेदेखि यो कुन कास्टको चाहिँ एउटा भनाइ के छ भनेदेखि तपाईँको यो कान चाहिँ छेडेर केही लाउनै पर्छ भन्ने खालको एउटा त्यो ऊ पनि छ नि त होइन।
हजुर हो, हजुर हो।
सो सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, शुभ नाम भन्नुहोस् न एकचोटि।
मेरो मिलन गौतम हो, मेरो घर चाहिँ काठमाडौँ हो, मेरो अफिस छ कन्सल्टेन्सी।
ए अनि घर चाहिँ के गर्दै हुनुहुन्छ अहिले? ए कन्सल्टेन्सी, ए कन्सल्टेन्सी चलाउँदै हुनुहुन्छ है।
हजुर
अनि यो जनै पूर्णिमा जस्तै हाम्रो विदेशी कल्चरहरू चाहिँ फस्टाउँदै गएको, नेपाली कल्चर चाहिँ तपाईँको लोप हुँदै गएको अवस्था चाहिँ छ। जस्तै भ्यालेन्टाइन डे, क्रिसमसहरू चाहिँ तपाईँको सबैलाई थाहा छ, तर हाम्रो जनै पूर्णिमा होइन, चैते दसैँ अनि यस्तो विभिन्न यो दसैँ तिहार बाहेक अरू सासानो चाडपर्व चाहिँ प्रायः कतिजनालाई त म्याक्सिमम् मान्छेले थाहा नभएको अवस्था छ क्या।
हजुर।
अनि त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ अलिकति उजागर गरौँ जनता सामु चाहिँ होइन, यो चाहिँ नबिर्सिने तरिकाले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ सम्झाइराखौँ भन्ने तरिकाले भिडियो बनाएको। जनै पूर्णिमा कहिले हो थाहा छ तपाईँलाई?
जनैपूर्णिमा चाहिँ भोलि छ होइन।
भोलि छ।
अब यो चाहिँ विशेष गरेर हिन्दूहरूको चाड मानिन्छ।
हजुर
हिन्दूहरूले विशेष रूपमा मनाउने चाडलाई जनै पूर्णिमाको रूपमा लिन्छ र यो जनै पूर्णिमाले केसलाई सङ्केत गर्छ भने नेपालमा चाडहरू, यो हिन्दूहरूको चाडहरू सुरु भयो है भन्ने एउटा चाहिँ स्टार्टिङ सङ्केत हो, यो सुरु भयो।
हजुर हजुर, सुरु भयो है। ए गुड।
अब भोलि जनैपूर्णिमा, पर्सि चाहिँ गाई जात्रा, यस्तै स्टेप बाई स्टेप गएर दसैँ तिहार यसरी आउने क्रम सुरु हुन्छ।
गाई जात्रा, हजुर, दसैँ तिहार, हजुर
र यो अहिले विशेष गरेर यो पश्चिमा सभ्यताले गर्दाखेरि विभिन्न भाषाहरू चेन्ज हुने, धर्म परिवर्तन हुने यस्ता किसिमको दिनदिनै बढिरहेको छ होइन।
हजुर हजुर हुने छ छ छ एकदमै।
त्यो अवस्थामा पनि यो हिन्दू धर्मावलम्बीहरूले विशेष रूपमा त्यो मनाएर आफ्ना दाजुभाइहरूलाई दिदीबहिनीहरूले एउटा चाहिने राखी बाँधेर एउटा आफ्नो दाजुभाइको भाग्य
हजुर हजुर बाँधेर, हजुर
भाग्य अलि चाहिँ लम्बी होस्, दह्रो होस्, लम्बी होस्, अलि चाहिँ आयु बढोस् भन्ने किसिमले लगाइदिने एउटा महत्त्वपूर्ण चाड हो।
दह्रो होस्, लम्बो होस्, आयु लम्बियोस्, जहाँ गए पनि सुरक्षित होस् होइन?
हजुर, कुनै पनि दुर्घटनाबाट चाहिँ दुर्घटना नहोस्, बचोस् भन्ने किसिमको एउटा चाहिँ यसको चाहिँ धार्मिक रहेको छ।
हजुर, ए thank you so much. अनि यो हामीले मान्दै गर्दाखेरि चाहिँ जस्तै मान्य राखी बन्धन लगाउँदै गर्दाखेरि चाहिँ भोलिको दिनमा बेनिफिट चाहिँ के हुन्छ, एउटा त्यो खालको विश्वास चाहिँ के छ त खासै तपाईँ?
के छ त्यो राखी लाउँदाखेरि के हुन्छ भने भगवान्हरूले हामीलाई जुन दिदीबहिनीहरूले राखी लगाइदिएको हुन्छ नि, त्यसले गर्दाखेरि हामीलाई आउने आपत्तिहरू भयो, दुःख कष्टहरू भयो, यो हाम्रो भगवान्हरू यो राखीले चाहिँ हटाउँछ भन्ने एउटा चाहिँ विश्वास पनि छ।
हजुर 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 हजुर, विश्वास छ। धन्यवाद छ एकदमै। अहिलेसम्म त्यो उत्कृष्ट विचार होइन, एकदमै प्रष्टसँगले तपाईँको जुन अभिमत राख्नुभयो त्यसको लागि स्पेसल्ली धन्यवाद।
हजुर हजुर हस् हस्, thank you sir. हस्,
यो चाहिँ भीमराई अफिसियल युट्युब च्यानलमा आउँछ र देशको लागि के गरौँ भनेर म पनि अब सडकमा उत्रेको मान्छे हो।
ए
स्टार्टिङ चाहिँ स्टार्टिङ नै हो, हेर्नु होला भीमराई अफिसियल युट्युब च्यानलमा हेर्नु होला।
हस् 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 हस्, thank you.
Thank you so much है, हस् धन्यवाद। ल यस्तै कुराहरू राख्ने क्रम एकदमै जारी छ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू। र अन्तमा तपाईँहरू माझमा भोलिको दिन जनै पूर्णिमाको दिन तपाईँहरूको दिन चाहिँ शुभ रहोस् होइन। एउटा परम्परागत चलिआएको कुरालाई चाहिँ सबैले मानौँ। जय जनैपूर्णिमा भन्दै अहिलेका लागि तपाईँहरू माझमा बिदा चाहन्छु। अर्को भिडियोमा फेरि पनि तपाईँहरू माझमा आउने बाचा गर्दै छुट्टी माग्न चाहन्छु। Bye, see you next video.